परमेश्वरलाई करोड करोड धन्यवाद। जोरदार ताली। अनि पोखरा हुने सर म्याडम, कपनामा हुने सर म्याडमलाई एकदम नमस्कार। अनि हाम्रो मैरीको चारैजना सर म्याडमलाई पनि एकदम नमस्कार। अनि मेरो नाम लक्ष्मी शेरचन। म मुग्लिनबाट आएको, सबैलाई थाहा छ, पुरानो गवाई नै हो मेरो। अस्ति गवाई नै भनेर भजन भनेर यहाँ पिता परमेश्वर। अनि हाम्रो यहाँ मैरीमा एकदम हाम्रो सरहरू सन्चो भएर उहाँ कपन हाइटबाट यति टाढा यहाँ मैरीमा पिता पुरुषको ऊ लिएर सबैलाई राम्रो नजिक सजिलो बनाइदिनु भएको हाम्रो राजु सेठेटी सर, हाम्रो हेमा म्याडम, कल्पना म्याडम, राजु अधिकारी सरलाई एकदम भित्र भित्र मनबाट नमन र नमस्कार छ। अनि हाम्रो लिडरहरू दायाँ बायाँ बस्नुहुने लिडरहरूले पनि साथमा साथ काँधमा काँध एकदम सहयोग गर्ने लिडरहरूलाई पनि म लक्ष्मी शेरचनको तर्फबाट दुई दुई थोरै लिडरहरूलाई नमस्कार र धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो बाजाको बाबुहरूलाई सबैलाई एकदम पिता परमेश्वरको आशिष फलिराखोस् फलिराखोस्। अनि मलाई सम्झेको अब मेरो बिना बुहारीले मलाई चङ्गा गराउनु पऱ्यो। कश्मिरी मेला सिन्हा र हेमा म्याडमले उहाँहरूको परिवारलाई एकदम पिता परमेश्वरको आशिष सदा सदा परिराखोस् परिराखोस्। अनि म अस्ति बुधबार आएर आज शनिबार जाने हो म मेरो गवाई भनेर। अनि एकदम म मेरो गवाई भन्नुपर्दाखेरि एकदम पीडित थियो म एकदम के अरे पहिला संसारमा हुँदाखेरि अनि म एकदम औषधि खानु पर्थ्यो, प्रेसरको अनि सुगरको प्रेसरको दबाई सबै खानु पर्थ्यो, कब्जीको दबाई अनि के अरे उसको दबाई खानु पर्थ्यो। म कति दबाई खानु पर्थ्यो। अनि मेरो यो खुट्टा एकदम दुख्ने, मेरो दुष्टले चलाएर रोग थियो मेरो, एकदम करेन्ट हिँड्या त्यसो गर्थ्यो अनि किरा हिँड्या त्यो गर्थ्यो। म रातभरि सुत्न पाउँथेन। पिता परमेश्वरको शरणमा आएर एकदम म दुःख थियो। म 12 वर्षसम्म म रोएर बसेको। मैले कति उपचार गर्यो भन्ने, पैसा र पैसा बनाएन। ओम नर्सरीमा कति जजायो, कति एक्सरे गर्यो, कति दबाई खायो, नाराघाटमा पनि कति जजायो, कति दबाई खायो, खैरिनी धरी अनि कुपन्डोलमा 16 दिनसम्म एकदम 950 तिरेर दिनमा 16 दिन थेरापी गर्यो, केही गरे नि भएन। अनि 10वटा औँठी लाउने धामीलाई आधी घन्टा ध्यान बसेको 10,500 दिएर ध्यान बसेर अलिक कम भएको थियो। फेरि जानु पर्ला भनेको त ध्यानै नदिएर काम गरेको रहेछ। अनि त्यसलाई त समातेर जेलमा हालेछ। अनि मेरो रोग त यतिको यति, म यति पीडित, कतिको तेल घस्ने, कतिको औषधि खाने, म 12 वर्ष म रोएर बसेको, म एकदम पीडित थियो। अनि मङ्सिरको 21 गते माथि पुरानो हलमा अनि राजु सर बुवा र छोराको गवाई भन्नुहुँदाखेरि म रोने नि त्यसरी रोयो। मान्छेको एउटा बिरामी हुँदा त कस्तो हुन्छ, उहाँहरू दुईटा बिरामी कस्तो भयो होला, सरको त्यस्तो त्यस्तो त सन्चो भएपछि हाम्रो त के हो र भनेर मैले त्यही दिनमा मन गर्यो, त्यही दिनमा विश्वास गर्यो। अनि 4 महिनामा मेरो भएको जति रोग जति मस्तीमा हट गरेर पिता परमेश्वरले औँलीले पखालेर पैतालाबाट निकालिदिएर म एकदम खुसी भएर म मुग्लिनबाट बुधबार 4 बजी उठेर आउने थियो। अनि यहाँ शनिबार गरेर जुझेर फर्किने हो। म अस्ति त सोमबार आएको हो, मेरो दिदीको छोरी बाहिर जाने थियो, त्यही भएर। अनि म गयो भने आउने फेरि त्यही हो होइन, टाढाको ठाउँ आउनु मन त लाग्छ नि, के गर्ने अब कामको व्यवस्था मिलाउनु पऱ्यो, त्यही भएर म आज जाने हो। अनि म सन्चो भएर म एकदम खुसी भएर मैले भजन जोडेको छु। अनि म भन्छु हजुरले छोप्नु है। गवाई सुन्यो भजन सुन्यो मुग्लिनबाट भएर, गवाई सुन्यो भजन सुन्यो मुग्लिनबाट भएर।
पहिलो पन्जाबायो यो सजाइमा आएर, पहिलो पन्जाबायो यो सजाइमा आएर, कटिसक्यो धन सम्पत्ति काल धामीले, कटिसक्यो धन सम्पत्ति काल धामीले, यो सजाइमा आएर नयाँ जुनी पायो हामीले, यो सजाइमा आएर नयाँ जुनी पायो हामीले। एक मानेमा के छ के छ, दुई मानेमा गई छ, एक मानेमा के छ के छ, दुई मानेमा गई छ। पिता परमेश्वर त चमत्कारै रहेछ, पिता परमेश्वर त चमत्कारै रहेछ। गोली खाने होइन, चक्की खाने होइन, गोली खाने होइन, चक्की खाने होइन। राम्रो गरी सुन्नु होला भजन गवाई, राम्रो गरी सुन्नु होला भजन गवाई। त्यही गवाईले सबैलाई हुन्छ है दबाई, त्यही गवाईले सबैलाई हुन्छ दबाई। महिमा गर्नु सबैले पिताको, महिमा गर्नु सबैले पिताको, पुग्छ पुग्छ यो मैले पिताको, पुग्छ पुग्छ यो मैले पिताको। हातमा घडी काँधैमा खाइ खाइ, हातमा घडी काँधैमा खाइ खाइ, म त जान्छु मुली सबैलाई खाइ, म त जान्छु मुली सबैलाई खाइ। पिता परमेश्वरलाई कडा कडा धन्यवाद। हाम्रो सर म्याडमलाई एकदम धेरै धेरै ताली दिनु बिर्सिने। त्यो कारण उहाँ जाने हो, उता फेरि गएर गरेर आउनु पाउँदैन। अनि सबै पिता परमेश्वरका छोराछोरी सबैजनालाई म लक्ष्मीको तर्फबाट न्यानो नमस्कार।
ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु। मसीह येशूको नाउँमा सम्पूर्णलाई एक मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। मलाई ग्रहणसँगै गरिदिनु भयो कल्पना अधिकारी म्यामले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मेरो गवाही भन्नुपर्दाखेरि मलाई 3 दिन सुत्केरी व्यथा लाग्यो। दिउँसो मलाई केही नहुने, राति राति चाहिँ मलाई चाट्थ्यो। अनि मैले सुमी म्यामलाई कल गरेँ। अनि सुमी म्यामले प्रार्थना गरिदिनु भयो, चङ्गाइ गरिदिनु भयो। अनि भोलिपल्ट मलाई 12 बजीदेखि चाहिँ व्यथा लाग्न थाल्यो। अनि थालेपछि अनि 1 बजे हामी हस्पिटल गयौँ। हस्पिटल गएपछि अनि 3 बजे त एकै यस्तो आनन्दले बच्चा पाएँ कि मलाई त केही गाह्रै भएन है। ईश्वरले यति आशिष दिनुभयो, यति सजिलोसँग बच्चा पाएँ। अब बच्चाको गवाही छ, मेरो गवाही चाहिँ यति हो। बच्चाको गवाही छ। बच्चाको नाम चाहिँ राजु श्रेष्ठ सरले राखिदिनु भएको, ग्रहण चङ्गाइ गरिदिनु भयो सुमी म्यामले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। बच्चा चाहिँ एकदम झस्किने, तर्सिने, अनि त्यसपछि एकदम रुने। अनि सुमी म्यामले अनि चङ्गाइ गरिदिनु भएपछि अहिले बच्चालाई भलाचङ्गा राख्नु भएको छ ईश्वरले। ईश्वरले यति उच्च स्थानमा राख्नु भएको छ, बच्चा रुँदैन, चिच्याउँदैन, अहिले कति आनन्द छ, आनन्दले उच्च स्थानमा राख्नु भएको छ। मेरो गवाहीले हजुरहरूलाई दबाई होस् र हजुरहरूको गवाहीले मलाई पनि दबाई भइसक्यो। घर परिवार सम्पूर्ण।
तिनै लोकका सृष्टिकर्ता पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। पोखरामा भएको सर म्याम, कोपनहेगनमा भएको सर म्याम र मल्टी शाखामा भएको चारैजना सर म्यामलाई म उर्मिला सुन्दासको तर्फबाट सिरमेउनाको नमन भन्न चाहन्छु। र लिडर सर म्यामहरूलाई र बाध्यबालामा भएको सरहरूलाई पनि नमन भन्न चाहन्छु।
म उर्मिला सुन्दासको तर्फबाट। र यो गवाई चाहिँ मेरो पहिलो गवाई हो। ईश्वर चिने म मेरो आफ्नै कारणले गरम चङ्गाइ गरेँ, म यहीँ मैपी शाखामा आएर गरेको हो। गरै चङ्गाइ गर्ने म्यामको चाहिँ मलाई नाम त्यति थाहा भएन, उहाँलाई पनि भरिपूर्ण ईश्वरको आशीर्वाद लागिरहोस् भन्न चाहन्छु। र मैले गवाई भन्नुपर्दा चाहिँ मेरो जेठानीको गवाई हो। गवाई त ईश्वरले कति दिनु भइरहेछ भनौँला पछि। अहिले चाहिँ मेरो जेठानीको गवाई भन्न चाहन्छु। असार 22 गतेको गवाई हो। मेरो जेठानी चाहिँ उता सिन्धुपाल्चोकमा 11 किलोको सञ्चयमा जुट्नुहुन्छ। उहाँलाई चाहिँ 21 गते थाहा पायौँ हामीले चाहिँ। उहाँलाई चाहिँ 19 गते ल्याउनु भएको रहेछ। एकदम बलट गएर मुखाबाट बलट, दिशाबाट पनि बलट जाने भएर ल्याउनु भएको रहेछ। हामीलाई चाहिँ थाहा भएन। हामीले चाहिँ अब 21 गते थाहा पायौँ, बेलुका थाहा पायौँ। अनि मेरो श्रीमान चाहिँ अब उहाँ बाँच्नुहुन्न, अब सबैजना आफन्त जतिले चाहिँ मुख हेर्ने भएदेखि अलिअलि धुकधुकी छ आओ भन्नुभयो। अनि भइसकेपछि चाहिँ अब मेरो श्रीमान चाहिँ अब अफिसमा थियौँ हामी त, अब काम गर्नु परिहाल्यो है। अनि 7 बजीको टाइममा अफिसबाट श्रीमान दौडिँदै जानुभयो वीर हस्पिटलमा। अनि गएपछि अनि के भएछ त दिदीलाई भने र भने सोधेँ मैले बेलुकाको 9 बजीतिर। अनि के भयो त भने त अब बाँच्नुहुन्न होला, अब बाँच्नुहुन्न, अब सबैले आस मारिसक्नुभयो, डक्टरले त अब भोलि 5 बजीसम्मको डेट दिएको छ अरे भनेर भन्नुभयो। अनि भनिसकेपछि त अनि मैले हक उठाएर प्रार्थना गर्दै, हक उठाएर प्रार्थना गर्दै अनि भोलिपल्ट बिहानै हामी 4जना परिवार, दुईवटा बाबु हामी बुढाबुढी भएर गयौँ। अब हेर्न त जानै पर्यो, अब यस्तो भनेको छ भनेर अनि गएको। अनि जाँदाखेरि त उसलाई त हल्लाउँदा यसरी हातले मैले यसरी छोड्दा त हल्लिने मात्रै, हल्का धुकधुकी जस्तो मात्रै रहेछ। अनि आइसियुमा राखेको रहेछ। अनिखेर डक्टरले कुनै पनि औषधि चलाएको रहेनछ, अनि कुनै पनि औषधि चलाएको रहेनछ। अनि नचलाइसकेपछि चाहिँ अनि मेरो पालो, अनि मेरो बाबुले, ठुलो बाबु त ईश्वरको सन्तान हुनुभएको छैन, अब श्रीमान नै हुनुभएको छैन। अनि त्यहाँबाट बाबुले के भने, मम्मी मम्मी एकचोटि ठुलो मम्मीलाई राम्रो गरी चङ्गाइदिनु न, अब तपाईँहरू त सच्चाइमा जाने मान्छे, नभोलि चमत्कारै पो भइहाल्छ कि भनेर भन्यो। अनि बाबु मैले प्रार्थना गरिराखिरहेको छु, तैपनि ठुलो मम्मीलाई म छोएर एकचोटि प्रार्थना राम्रो गरी गरिदिन्छु भने। अनि अरू त मैले के जानेछ र ईश्वरले जान्नुभएको छ है। उसको हात टाउकोमा हात राखेर, पिता हजुरले सबैलाई जीवन दिनुभएको छ, यहाँ राजु सरको पनि मैले अब यहाँ गवाई सुनिरहेको थिएँ, त्यस्तो फोक्सोमा पिप जमेको राजु सरलाई त निको बनाइदिनु भयो भनेर राम्रो गरी चङ्गाइदिएँ। तर डक्टरले चाहिँ हामीले केही गर्न सक्दैनौँ, उसको मुटु कलेजो फोक्सो भित्र केही पनि छैन, हामी केही गर्न सक्दैनौँ, उसको छातीमा उसको सास ल्याउनको लागि छातीमा थिच्दा पनि उसको रगत बलट मात्रै आइरहेको छ, बलट मात्रै आउँदा हामी चाहिँ बचाउन सक्दैनौँ, यसको लागि खर्च चाहिँ 1 रुपियाँ पनि नगर्नु तपाईँहरूले भनेर भनेको छ डक्टरले। अनि मैले टाउकामा हात राखेर अनि मैले राम्रो गरी प्रार्थना गर्दै, जे जति ईश्वरले मलाई जे जति दिनुभयो त्यति मैले राम्रो गरी प्रार्थना गर्दै, पिता भोलि बिहान भरे 5 बजीको त उसलाई डेट दिएको छ, डक्टरले त मर्छ भनेको छ, पिता तपाईँले जसरी भए नि मेरो दिदीलाई बचाइदिनु पर्छ, पिता तपाईँले राम्रो गरिदिनु, भित्रभित्रै कलेजो फोक्सो कुहिएको छ भने पनि आज 2 घन्टाभित्रमा चाहिँ तपाईँले भित्रभित्रै कलेजो फोक्सो कुहिएर केही छैन भने नि पलाएर राम्रो गरी पलाएर उसलाई होसमा ल्याइदिनुहोस् पिता, भोलि बिहान म आउने बेलामा चाहिँ बोल्न सक्ने, मसित बोल्न सक्ने चाहिँ बनाइदिनुहोस् पिता, आँखा हेरेर बोल्न सक्ने पिता बनाइदिनुहोस् पिता भनेर मैले भने। नभन्दै उसको 2 बजी राति होस आएछ। अनि होस आइसकेपछि मलाई फेरि फोन गर्नुभयो। मलाई फोन गरेपछि अनि बुवाले मैले फोन गरेँ। अनि बुवाले फोन गरेपछि चमत्कार भयो आन्टी, फेरि आउनु न तपाईँ, फेरि आउनु र राम्रो गरी चङ्गाइ गरिदिनु न आन्टी भनेर भनी बुवाले। अनि फेरि गएर उसको राम्रो गरी मैले हक उठाएर कोठामुनि प्रार्थना गरिदिइसकेँ, हक उठाएर मैले यहाँ अस्ति म्यामहरूलाई दिइसकेँ। अनि गरिदिइसकेपछि ऊ राम्रो हुनुभयो। अहिले भोलिपल्ट त फेरि चेक गर्दा त के को मुटु कलेजो नहुनु, के को फोक्सो नहुनु, उसको त फेरि चेक गर्दा त अलिकति कलेजोमा पानी मात्रै जमेको छ, केही भएको छैन। तपाईँहरूले त चमत्कार गर्नुभयो, कहाँबाट चमत्कार भयो यस्तो, हामीलाई केही थाहा छैन भनेर डक्टरहरूले भन्नुभयो। अनि भन्लान् तँलाई हस्पिटलमा गएर त्यस्तो नगर भनेर कतिले भने। ईश्वरकै सन्तान हुनुहुँदो रहेछ। एकजना मेरो नन्दा पनि, उसले पनि के भन्नु, के गर्नुभएको भाउजू तपाईँले यस्तो यस्तो गरेर हुन्छ? कुनै डक्टरले त नबचाउन सकेको ईश्वरले बचाउनु हुँदैन, यो के काम गर्नुभएको? म पनि ईश्वरको सन्तान हो, 3 वर्षसम्म ईश्वरको सन्तान भएँ, मेरो कोख भरिदिनु भएन ईश्वरले, म त्यही भएर विश्वास गर्दिनँ भन भन्नु। मलाई विश्वास लाग्छ, मलाई विश्वास लाग्छ, भोलि जसरी भए नि म आउने बेला बोल्न सक्ने हुनुहुन्छ दिदी, बनाइदिइसक्नु भइसक्यो पिता परमेश्वरले भनेर। अनिखेर म त्यहाँबाट निक्लेर हिँडेँ। अनि सबैजनाको मुखमा मर्छ मर्छ मात्रै भन्ने सुने। अनि मैले सबैजनालाई भने यस्तो नभन्नु, भोलि बिहान दिदीको होस आउँछ, होस आएर मसित बोल्न सक्ने हुनुहुन्छ, बनाइसक्नु भइसक्यो पिता परमेश्वरले भनेर म त्यहाँबाट निक्लेर हिँडेँ। अनि निक्लेर हिँडिसकेपछि अनि दाईलाई पनि भने, दाई यस्तो चिन्ता नगर्नु, सबै ठिक हुन्छ, अभिषेक बनाइदिनु भइसक्यो पिता परमेश्वरले, यस्तो चिन्ता गर्नु हुँदैन भने। अनि त्यहाँबाट अनि म भनेर त्यहाँबाट निक्लिसकेपछि अनि त्यहाँबाट फेरि भोलिपल्ट म जाँदा गएर फेरि मैले चङ्गाइ गरिदिँदाखेरि त अनि उसले त आमिन, मैले चङ्गाइ गरिदिएँ, चङ्गाइ गरिदिँदाखेरि त आमिन भन्नु त भनेको आमिन भन्ने र बोल्न सक्ने बनाउनु भयो पिता परमेश्वरले। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र अहिले ठिक हुनुहुन्छ, सन्चो हुनुहुन्छ। हल्का पेटमा पानी जमेको थियो, त्यो पनि अभिषेक भइसक्यो, पिता परमेश्वरले अभिषेक बनाउनु भइसक्यो। मेरो गवाई भन्दा यति नै हो। धन्यवाद।
तिन लोकका परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। पोखरामा रहनुहुने प्रकाश सर, सुशीला म्याम र उहाँ दुई नानीलाई मेरो हृदयदेखि नमन भन्न चाहन्छु। र कल्पना हाइटमा रहनुहुने सन्तोषी म्याम, रमेश भट्टराई सर र दुई नानीलाई मेरो हृदयदेखि नमन भन्न चाहन्छु। र यही मैत्री शाखामा रहनुहुने Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana म्यामलाई मेरो हृदयदेखि नमन भन्न चाहन्छु। मलाई र दायाँ बायाँ रहनुहुने लिडरजनहरूलाई पनि मेरो ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र बिग्रेको भजनलाई मिलाएर बजाउनु हुने विश्व विनोद सरको टिमलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मलाई ग्रहण गरिदिनु भयो सरले सँगै गरिदिनु भयो सरिता जोशी आन्टीले, उहाँ दुईजनालाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु हुने मेरो आफ्नै फुपू विष्णुमाया श्रेष्ठ, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मलाई मेरो भन्न चाहन्छु, मैले ईश्वर चिने मेरो ड्याडीको कारणले। मेरो ड्याडीको गयो भन्नुपर्दाखेरि चाहिँ मेरो ड्याडीको गयो भन्नुपर्दा मेरो ड्याडीलाई चाहिँ अनगिन्ती रोग थियो, gastric, uric acid, टाउको दुख्ने जस्ता रोगहरू थिए। तर जुन दिन परमेश्वरको पासमा टेक्नुभयो त्यो नाश र येशू मसीहको नाममा हट भयो। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो ड्याडी पहिला आउँदाखेरि डोडा र मेचमा बस्न सक्नुभएको थियो, तर त्यसको भोलिपल्टदेखि ईश्वरले भुइँमा बस्ने योग्य बनाउनु भयो। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो ड्याडीको गयो भन्नुपर्दा चाहिँ यति हो। मेरो गयो भन्नुपर्दाखेरि चाहिँ मलाई पनि अनगिन्ती रोग थियो, जस्तै ग्यास्ट्रिक थियो, खुट्टा फर्किने, कोखो दुख्ने जस्ता रोगहरू थियो। तर अहिले मस्तीमा हट भइसक्यो। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो अर्को गयो भन्नुपर्दाखेरि चाहिँ हाम्रो एउटा सानो तरकारी पसल छ। अनि एक दिन म र मेरो अनि तरकारी पसल छ सानो, अनि त्यस अर्डर आएको थियो 11-12 बजीतिर। अनि म र मेरो बहिनी तरकारी लिएर गइरहेको थियौँ। अनि तरकारी लिएर गइरहेको थियौँ, त्यो होटलमाथि 7 तला माथि जानुपर्ने थियो, लिफ्टमा जानुपर्ने थियो। अनि लिफ्टमा जानुपर्ने थियो, लिफ्टमा गयौँ। गइसकेपछि माथि 7 तला माथि पुग्यौँ। अनि 7 तला माथि पुग्यौँ, त्यहाँ ढोका बन्द रहेछ। अनि त्यो लिफ्टमाथि माथि जाँदाखेरि कार्ड नचाहिने, तल झर्ने बेला कार्ड चाहिँदो रहेछ। अनि त्यसपछि अनि माथि पुग्यो, माथि ढोका बन्द रहेछ। अनि ढोका बन्द भएपछि हामी अब के गर्ने भन्यौँ। अनि आत्यौँ, बहिनी र म दुईजना आत्यौँ। अनि आत्तिसकेपछि हामीले ईश्वरलाई माग्यौँ। ईश्वरलाई मागेपछि अनि त्यसपछि अनि एकछिनपछि माग्यौँ। अनि मागिसकेपछि ईश्वरले स्वर्गदूत पठाइदिनु भयो। त्यो अङ्कल नआउनु भए हामी लिफ्टमा अड्के अड्के हुन्थ्यौँ। अनि त्यसपछि अनि पठाइदिनु भयो, हामी एकैचोटि अनि 3 तलामा झऱ्यौँ। त्यसपछि झरिसकेपछि हामी 3 तला झऱ्यौँ, हामी अड्किन्थ्यौँ। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो अर्को गयो भन्नुपर्दाखेरि चाहिँ म र मेरो बहिनी फुपूको घरमा गएको थियौँ।
घर गयौँ, अनि त्यसपछि काम गएको थियौँ, अनि गयौँ। अनि घर फर्किँदाखेरि मेरो दुइटै खुट्टा एक्कासी पोलेर आयो। अनि पोलेर आएपछि गाडीमा पोल्यो, एक्कासी पोल्यो। अनि पोलिसकेपछि म पोलेँ, अनि घर आएँ। अनि घर आएपछि हेर्दा त मेरो दुइटै खुट्टा, दुइटै त्यो खुट्टाको माथि तिघ्रापट्टि रातो भयो, एक्कासी रातो भयो। अनि रातो भएपछि हेरेको पुरै आधी भाग रातो भइसकेपछि मैले फुपूलाई भनेँ, फुपूले हेर्न के भएको भने। अनि फुपूले हेर्नुभयो, अनि फुपूले चङ्गाइदिनु भयो। अनि चङ्गाइदिएपछि एकछिनपछि अलिक शीतल भयो, भलचङ्ग भयो। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र मैले अहिले मेरो 12को एक्जाम दिएर बसिरहेको छु। मैले ईश्वरलाई मागिरहेको छु, पिता मलाई यो अरू बेला त पास गरिदिनु भयो, यो एक्जाममा पनि मलाई पास गरिदिनुपर्छ भनेर मागेको छु। ईश्वरले पास गरिदिइसक्नुभयो भने ईश्वरले मलाई पास गरिसक्नुभयो। ईश्वरले भन्नुभएको छ माग त मेरो सन्तान तिमीलाई दिनेछु भन्नुभएको छ। मैले मागिरहेको छु, त्यो पनि ईश्वरले पुरा गरिदिनु सक्नुभयो। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। मेरो गवाही भन्नुपर्दा चाहिँ यति नै हो। हजुरहरूलाई मेरो गवाहीले दबाई भइसक्यो होला, हजुरहरूको गवाहीले म दबाई भइसक्यो। हस्, धन्यवाद।
जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा पिता परमेश्वर, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। इन्डियाबाट पोखरा, पोखराबाट कपन हाइट र कपन हाइटबाट यस मैती शाखामा सच्चाइ ल्याउनुहुने हाम्रो चारैजना सर हजुर, राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, हिमा म्याम, कल्पना म्यामलाई पनि म आफ्नै पौडेलको तर्फबाट भरे नम्र नमस्कार। मलाई ग्रहण गरिदिनु भयो कल्पना प्रधान म्यामले, चङ्गाइ गरिदिनु भयो मुना जोशी म्यामले। उहाँहरू दुवैजनाले ईश्वरको भरिपूर्ण आशिष परिराखोस्। मलाई शुभ समाचार सुनाउनु भयो मेरो आफ्नै हजुर मम्मीले, उहाँलाई पनि ईश्वरको फलभन्दा बढी आशिष परिराखोस् भन्न चाहन्छु। मेरो गवाही भन्नुपर्दा यसपालि मैले एसईई दिएको थिएँ। एसईईमा पनि पास हुन्छ कि फेल हुन्छ भनेर एकदम डर लागिरहेको थियो। पितासँग त मैले मागिरहेको थिएँ। मैले एसईईमा पनि राम्रो नम्बर ल्याएर पास हुन सक्ने शक्ति र सामर्थ्य मलाई पिताले दिनुभयो होइन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। 10 त पास भयो, अब 11मा भर्ना हुनु पर्यो भनेर मैले 3-4वटा कलेजमा इन्ट्रान्स दिएको थिएँ। मैले सिग्मा मोर्गान क्यानभास गरेर मैले 5-6वटा कलेजमा इन्ट्रान्स दिएको थिएँ। मेरो कुनै कलेजबाट पनि फोन आएको थिएन। अनि पछि मैले डेडन कलेजमा पनि इन्ट्रान्स दिएँ। इन्ट्रान्स दिएर म यता आएर बसेको थिएँ। तुरुन्तै हजुरको नाम निस्केको छ, आइतबार हजुर भर्ना गर्न आउनुहोस् भनेर डेडन कलेजबाट फोन आयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा होइन। मेरो गवाईले हजुरहरू सबैलाई दबाई होस्, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो। ईश्वरलाई धन्यवाद।
सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी धन्यवाद गर्छु पोखरामा रहनुहुने सुशीला म्याम हजुर, प्रकाश सर हजुर र उहाँको दुवै नानीमा सुसम्मान व्यक्त गर्दै ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र यस कपन हाइटमा रहनुहुने सन्तोषी म्याम हजुर, रविन्द्र सर हजुर र उहाँको दुवै नानीमा पनि सुसम्मान व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। यस मैटो एरियामा पनि सत्यको बिरुवा लिएर रोप्नुहुने हाम्रा अग्रज अगुवा राजु श्रेष्ठ सर हजुर, हेमा म्याम हजुर, राजु अधिकारी सर हजुर, कल्पना म्याम हजुरमा पनि सुसम्मान व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। हातमा हात साथमा साथ मिलेर हाम्रा दायाँ बायाँ बस्नुहुने लिडर म्यामजी सरजीहरूमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। म्युजिकमा उत्साहित बनाएर उत्साहित बनाउनुहुने विश्व विनोद सरको टिममा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। मैले ईश्वर चिने मेरो आफ्नै कारणले र मेरो बच्चाको कारणले। म धेरै दुःखमा थिएँ, धेरै दलदलमा थिएँ। मलाई शुभको समाचार सुनाउनु भयो मेरो हजुरआमा, उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। मलाई गरम चङ्गाई गरिदिनु भयो सिन्धुपाल्चोकको अग्रज अनि अगुवा रमा म्याम र नेत्र सरलाई यहीँदेखि सुसम्मान व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। मेरो गवाई त मैले भनिसकेँ, उता नयाँ गवाई छ। म मेरो डकुमेन्ट थिएन, मतलब नागरिकता थिएन मसँग। त्यही नागरिकताको लागि एकदमै वर्षौँदेखि भौतारिरहेको थिएँ होइन। वास्तविक कुरा मेरो ड्याडीले मलाई नागरिकता दिँदिनँ भन्नुहुन्थ्यो होइन।
दिँदिनँ भनेपछि वडा कार्यालय गएँ होइन। वडा कार्यालय गएपछि तपाईँको त म्यारिड भइसक्यो, तपाईँको नागरिकता बन्दैन भन्नुभयो, तर फर्म चाहिँ दिनुभएको थियो, फर्म भरिदिनु भएको थियो। त्यसपछि बन्दैन भन्नुभयो। मैले गङ्गा म्यामलाई फोन गरेको थिएँ, म्याम मेरो त काम नबन्ने भयो भन्दा के भयो भन्नुभएको थियो म्यामले होइन। अनि त्यसपछि मेरो नागरिकता नबन्ने भयो भनेको थिएँ मैले। अनि म्यामले नआत्तिनुहोस्, तपाईँको काम भइसक्यो भन्नुभएको थियो। प्रार्थना गर्नुहोस्, पितासँग माग्नुहोस्, हे पिता हजुर त म त हजुरको सन्तान हो, हजुरले लाजमा नपार्नुहोस्, यो काम मेरो होइन हजुरको भनेर माग्नुहोस् त, अनि सम्मान उठाउनुहोस् भन्नुभएको थियो म्यामले। म म्यामलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। अनि त्यसपछि मैले सम्मान उठाएँ। भोलिपल्ट कार्यालयमा गएँ। गएपछि फेरि भन्नुभयो, मैले बिन्ती गरेँ, मैले पाउ परेन कि मैले के मात्रै गरेन होइन। मलाई म्यामले त्यही सिकाउनु भएको थियो। अनि मैले म्यामले सिकाए अनुसारको म एकदमै झुकेँ, म ईश्वरको सन्तानै भनेर म झुकेँ। झुकेर पनि मैले नागरिकता पाउन सकेन है, सकेन। म भोलिपल्ट म बागलुङदेखि काठमाडौँ फर्केँ, काठमाडौँ आएँ। काठमाडौँ आएपछि काठमाडौँमा बन्छ कि जस्तो कुरा भएको थियो। वडा कार्यालयबाट मैले त्यो पेपर त लिएर आएको थिएँ, ड्याडी मम्मीको नागरिकता पनि मैले मम्मीलाई ड्याडीले त नदिनु नागरिकता भन्नुभएको थियो। पिता हजुरलाई यसमा पनि धन्यवाद गर्छु। अनि ड्याडीले त नागरिकता नदिनु भन्नुभएको थियो, मम्मीले दिनुभयो, मम्मीले लुकाएर दिनुभएको थियो। मैले नागरिकता लिएर काठमाडौँ आएँ, मेरो भाइको हस्बेन्डको अनि ड्याडी मम्मीको नागरिकता लिएर म नारायणहिटी गएँ। नारायणहिटी गएपछि पहिला बन्दैन भन्नुभयो है, पहिला बन्दैन भन्नुभयो। मैले पितासँग बिहानै मागेँ, पिता म त हजुरको सन्तान हो, हजुरले यो कार्य गर्नै पर्छ, मैले केही पनि काम गर्न पाएन मेरो डकुमेन्ट नभएर भन्दै मैले पितासँग मागेको थिएँ। सचमा हेर्नुहोस् त परमेश्वर कति महान हुनुहुन्छ, परमेश्वरले चमत्कार गर्नुभयो। जिल्लाबाट मिल्ने नागरिकता मलाई काठमाडौँबाट मिल्यो। हेर्नुहोस् त परमेश्वर कति महान हुनुहुन्छ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा। यो गवाई कुनै झुटो होइन हजुर, सत्य गवाई हो, वास्तविक गवाई हो। कसैले पनि झुटो नसोच्नुहोस्, गवाई सानो हुँदैन। पिताले दिनुभएको अनगिन्ती गवाई हो। पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो बिहे दर्ता, जन्म दर्ता, नागरिकता, राष्ट्रिय परिचय पत्र, मेरो पासपोर्ट धरि निक्लिसक्यो। हेर्नुहोस् त परमेश्वर पिता कति महान हुनुहुन्छ। र मेरो छोरीले पनि अस्ति भनेको थियो गवाई होइन, एक वर्षसम्म घरमा के होला, कस्तो होला, के खायो होला मेरो नभन्ने श्रीमान मसँग बोल्नुहुन्थेन, मलाई फोन त गर्नुहुन्थ्यो, मेरो बोली सुने कि तैँले फोन किन उठाएको, मेरो छोरीलाई दे, तँसँग मेरो कुनै सरोकार छैन भन्नुहुन्थ्यो। पिता हजुरलाई धन्यवाद भन्थे, हरेक दिन मर्छु, मेरो छोरीले गवाई भनेको थियो है। अनि कतिपयले सुन्नु भएको छ होला, कतिपयले सुन्नु भएको छैन होला। मेरो छोरी स्टेजमा आएर माइक समाएर रुँदै गवाई भनेको थियो। अनि त्यसपछि मैले तँसँग मेरो कुनै सरोकार छैन, मेरो छोरीलाई बोल्न दे भन्नुहुन्थ्यो। पिता हजुरलाई धन्यवाद भन्थे, मेरो के गल्ती रहेछ त, मलाई यतिसम्म गर्नुहुने भनेर म धेरै रुन्थेँ। कतिचोटि पासो लाएँ, कतिचोटि मर्छु भने, तर बच्चाले मलाई मर्न दिएन। पिता यसो पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। तर सचमा परमेश्वर पिता सत्य हुनुहुन्छ। सत्यको परमेश्वर पिताले मलाई त्यतिसम्म संसारमा भएको शब्द सबै युज गर्ने श्रीमान आज मिठो बोलेर मलाई खाना खायो भनेर सोध्न सक्ने शक्ति र सामर्थ्य परमेश्वर पिताले दिनुभयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो बच्चा कसै मलाई मेरो बच्चालाई मेरो आफन्तले भन्नुहुन्थ्यो, तेरो बच्चा बोल्दैन, तेरो बच्चा, मेरो छोरी हिँड्न सक्दैन थियो, वास्तविक कुरा होइन। मेरो छोरीले फर्स्टमा हिँड्ने बेला नै उसले हात घुँडा टेकेर हिँड्दैन, उसले यसरी घिर्सिन्थ्यो मेरो छोरी होइन। मैले सच्चाइमा लिएर यहाँ लिएर आउँदा पनि मेरो छोरी घिर्सिँदै हिँड्थ्यो। अहिलेसम्म मैले गवाई भनेको थिएन, तर मेरो छोरीले बोल्दैन भन्नुहुन्थ्यो सांसारिकमा, मतलब मेरो आफन्तले होइन, मेरो आफन्तले बोल्दैन भन्नुहुन्थ्यो। अस्ति स्टेजमा आएर माइक समाएर ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु भन्न सक्ने, बोल्न सक्ने शक्ति सामर्थ्य पिताले दिनुभयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो छोरी हिँड्न सक्दैन भन्नुहुन्थ्यो, तेरो छोरी त अब हिँड्दैन होला भन्थ्यो। म धेरै रुन्थेँ, छटपटाउँथेँ, तर छोरी अहिले हिँडेर मभन्दा धेरै राम्रोसँग हिँड्न सक्ने पिताले बनाइसक्नुभयो। हेर्नुहोस् त पिताको चमत्कार। सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। रहेछ सत्य वचन दुई धार भएको तरबार, दुई धार भएको तरबार, फेरि बिग्रिएको म्यामजीलाई यहीँबाट भए नि शिर झुकाई नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी सत्यको बाटो देखाउनु हुने र सत्यको बिरुवा ल्याएर रोप्नुहुने हामी सबैजनाको अग्रज अगुवा हुनुहुन्छ यहाँका राजु श्रेष्ठ सर हजुर, हेमा म्याम हजुर, राजु अधिकारी सर हजुर र कल्पना म्याम हजुरलाई पनि शिर झुकाई नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी लिडर सरजी म्यामज्यूलाई पनि मेरो शिर झुकाई नम्र नमस्कार भन्न चाहन्छु। म्युजिक टिमको विश्व विनोद सरको टिमलाई पनि मेरो शिर झुकाई नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी हरेक दुःखको एकदम हाम्रो शरीरमा भएको दुःख बिमार यस सच्चाइमा आएपछि उद्धार हुन्छ, हामीलाई एकदम आनन्द हुन्छ भनेर आउनुहुने ईश्वरको आत्माबाट जन्मिनुहुने आत्मिक सन्तानलाई पनि म कमला श्रेष्ठको तर्फबाट शिर झुकाई नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो मेरो भाउजूले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। म सच्चाइ चिनेको परमेश्वरको सत्य ठाउँमा आइपुगेको मेरो आफ्नै लागि हो। म संसारिक, मेरो गवाई भन्नुपर्दा म संसारिकमा हुँदा धेरै बिमारी थिएँ, टन्सिलले गर्दा बिमारी थिएँ। हुनु त टन्सिल हुने मान्छेलाई मात्रै थाहा हुन्छ टन्सिलको बिमार होइन। टन्सिलले गर्दा गर्दै मलाई एकदमै गाह्रो बनाएको थियो। वीर हस्पिटलमा पनि मलाई टन्सिलकै कारणले गर्दा चार चारचोटि डेट दिएको थियो डक्टरहरूले पनि होइन। धुलीखेलको हस्पिटलमा नि तपाईँलाई आज भोलि अपरेसन गर्नुपर्छ, नत्र भने तपाईँ एकदमै गाह्रो भइसकेको छ, क्यान्सर देखा पर्न लागिसकेको छ, आज भोलिमा तपाईँको अपरेसन गर्नुभयो भने पर्सिबाट तपाईँको शरीरको अरू रोग हेर्नुपर्छ म्यामजी, तपाईँले छिट्टै अपरेसन गरिहाल्नु भनेर भन्नुभएको थियो। ईश्वर हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वरले ममा भएको अनगिन्ती रोग जुन दिन परमेश्वर पिता तपाईँ हुनुहुन्छ भनेर मैले एकदम विश्वास गरी रोमी 10:9 अङ्गीकार गरी, ईश्वर तपाईँ मेरो आत्मामा हुनुहुन्छ, परमेश्वर पिता मेरो शिरमा हुनुहुन्छ, मेरो अनगिन्ती रोग मसीह येशूमा हटाउनुहोस् भनेर जुन दिन मैले परमेश्वरमा मन लगाएँ त्यस दिनदेखि ममा भएको अनगिन्ती रोग परमेश्वर पिताले मसीह येशूको नाममा हट गराउनु भयो। पिता, यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। मलाई एकदमै टन्सिलको कारणले एउटा टन्सिलको रोग थियो, तर मलाई एकदमै काम्ने छोप्ने रोग पनि थियो। डक्टरले भन्नुहुन्थ्यो, माताले डक्टर धामीले भन्नुहुन्थ्यो, तिम्रो शिरमा देवी चढेको छ, तिमीलाई देवी उतार्नुपर्छ अनि मात्रै ठिक हुन्छ भनेर भनेको थियो। म घर परिवारबाट पनि एक्लो भइसकेको थिएँ, एक्लो भान्सा खान्थेँ, म एक्लै छुट्टै पकाएर मैले एक्लो भान्सा खाएर बसेको थिएँ। हिजोको दिनमा त्यो शैतानी आत्माले मलाई त्यो ठाउँमा पुर्याएको थियो। कोहीसँग कसैको मासु कसैको जुठो चोखो मैले केही खाने थिइनँ, मैले एक्लो भान्सा बनाएर खान्थेँ म एक्लैले। आज सर्वशक्तिमान परमेश्वर पिता यदि हजुर हुनुहुन्छ मलाई भनी मलाई सबको अगाडि सबैसँग खाना खान सक्ने शक्ति सामर्थ्य दिनुहोस् र मलाई हरेक ठाउँ ठाउँमा हजुरको महिमा गरेर हिँड्न सक्ने शक्ति सामर्थ्य दिनुहोस् भनेर मैले परमेश्वरसँग मागेको थिएँ। आज परमेश्वरसँग माग्दाखेरि परमेश्वरले मलाई हरेक ठाउँ ठाउँमा गएर महिमा गर्ने शक्ति र परमेश्वरको हरेक सन्तानहरूसँग जहाँ गएर जे खाए पनि हुने यो शक्ति यो सामर्थ्य परमेश्वरले दिनुभयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी अस्ति मलाई एकदमै ढाड दुखेको थियो। अस्ति म 15 दिन जति अगाडि भयो, एकदमै यो ढाड दुखेर म यता चल्न नि सकेको थिएन, उता चल्न नि सकेको थिइनँ, बोल्न पनि सकेको थिइनँ। मलाई के भयो होला, कसो होला भयो भने, तर होइन शैतानी आत्माले हामीलाई हिजोकै दिनको बाटोमा पुर्याउँदो रहेछ, हामीले मनै दिनु मन नलाग्ने बनाउँदो रहेछ। हे ईश्वर हजुरलाई धन्यवाद, तपाईँ हुनुहुन्छ, मलाई तपाईँले चलाउनुहोस् भनेर एकदम परमेश्वरसँग माग्थेँ। तर मेरो यो ढाड दुखेर मलाई पाइला सर्न नि सक्दैन, सार्न नि सक्दैन थिएँ, कतै हल्लिन चल्लिन नि सक्दैन थिएँ। मेरो सानो चिया पसल छ, त्यही चिया पसलको त्यो बेडमै सुतेर हे ईश्वर हजुरलाई धन्यवाद, मैले एक्लै यो काम गर्नुपर्छ। सानो नानी छ स्कुल जान्छ, बाबु छ कलेज जान्छ, श्रीमान छ अफिस जानुहुन्छ, तर मैले के गर्ने त पिता, मान्छेको अगाडि मलाई लाजमा नपार्नुहोस्, शरममा नपार्नुहोस् ईश्वर भनेर मागेको थिएँ। त्यसै गरी बुधबार मेरो श्रीमानले छुट्टी लिएर आउनुभएछ र मलाई हस्पिटल लान लाग्नुभयो। र मैले भने म हस्पिटल त जान्न, हिजो पनि त म हस्पिटल गएको थिएँ नि, सच्चाइमा गएर मैले अहिलेसम्मको जिन्दगी पाएको छु भने अब पनि मलाई त्यही सच्चाइमै गएर मैले जिन्दगी पाउँछु। म त हस्पिटल जान्न, तपाईँ यस पसलमा बस्नुहोस्, म त महिमामा जान्छु भनेर म एक्लै उहाँदेखि हिँड्दै हिँड्दै आएँ। सकि नसकी एक्लै थिएँ, हिँड्दै हिँड्दै आएको थिएँ। परमेश्वरको योजना हेमा म्यामले मलाई त्यही गेटको छेउमा चङ्गाइदिनु भयो र त्यसपछि म यहाँ आएर बसेँ। दुष्ट शैतान हेर्नु मेरो शरीरबाट भाग्नलाई कति गाह्रो, मलाई एकदमै भित्र आत्मादेखि नै रुन आयो, एकदमै रुन आयो, मलाई लाज लाग्छ भनेर मैले एकदमै सरले आँखा छोपेर रुएँ। रुँदा रुँदै मेरो शरीरबाट शैतान त निक्लेर भागेछ। भला चङ्गा त्यही दिन बनाइदिनु भयो ईश्वर, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। हेर्नु त म हिजोकै दिनमा भएको भए मैले हस्पिटलै जान्छु भनेको भएदेखि मेरो 15-20 हजार त्यस हस्पिटलमै एकचोटि जचाउँदै सिद्धिन्थ्यो होला। तर परमेश्वर पिताले ममा मन लगाऊ मेरो सन्तान, तिमी ममा छौ भने म हरेक पल तिमीहरूको साथमा छु भन्नुहुने ईश्वर हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वरले होइन, माग मेरो सन्तान म तिमीलाई दिनेछु, खोज मेरो सन्तान तिमीहरूले भेटाउनेछ, ढोका ढकढक्याउ मेरो सन्तान तिमीहरूको लागि मैले उगारिदिनेछु भन्नुहुने पिता, हामीले माग्यौँ त परमेश्वरले दिनुभयो, नमागेको भए हामीले पाउँथ्यौँ र होइन। हामीलाई बनाउनेवाला परमेश्वर पिताले जे जे हामीले माग्यौँ त्यही त्यही दिनुभएको छ। हिजो हामीले चिनाएको, मान्छेले चिनाएको चिज र वस्तुसँग मागेको थियौँ, केही पनि पाएको थिएनौँ। जहाँ गयो ठक्कर मात्रै खान्थ्यौँ, जहाँ गयो ठक्कर खान्थे खान्थ्यौँ। हे भगवान् भन्न आउँथ्यो, ईश्वर भन्न आउँदैन थियो त्यो दिनमा। हे भगवान् मलाई के भयो होला, मलाई ठिक पार्नुहोस् होला भन्न मात्रै आउँथ्यो। आज सर्वशक्तिमान पिता हजुरले आमाको कोखमा रचना गरेर यस सृष्टि गर्नुभयो, यस धरतीमा ल्याउनु भयो भने अब मलाई आनन्द दिनुहोस्, सुख दिनुहोस्, शान्ति दिनुहोस्, समृद्धि दिनुहोस्। ईश्वर तपाईँको महिमा गरेर हिँड्नेछु, तपाईँको प्रशंसा गरेर हिँड्नेछु, त्यो मन मलाई हालिदिनुहोस् पिता भनेर मागेको थिएँ। आज परमेश्वरले गवाई भन्न सक्ने शक्ति सामर्थ्य दिनुभयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी मेरो गाउँको भिनाजुको गवाई छ होइन, गवाईले दबाई हुन्छ भनेको थियो। यो 4-5 महिना अगाडिकै कुरा हो। म यहीँ थिएँ, काठमाडौँमै थिएँ। भिनाजु चाहिँ उहाँ काठमाडौँ हुनुहुन्थ्यो। मेरो जेठो भिनाजुको गवाई राति मकैमा पानी लाउनु गएको रे। जाँदाखेरि त यस्तो खुट्टामा सर्पले टोकेछ अरे, सानो यति लामो सर्प रहेछ, त्यो सर्पले टोकेर त्यो खुट्टामा त रगत निकालेछ अरे। अनि भिनाजुले त्यति नै हेर फोन उहाँसँगै रहेछ, अनि मलाई फोन गर्नुभयो, नानी मलाई त सर्पले ठुङ्यो, अब के गर्ने होला भनेर भन्नुभयो। म त अब अहिले भर्खरै ठुङ्गेको होला भन्ने त मैले यादै गरेको थिइनँ होइन। ईश्वर हजुरलाई धन्यवाद, सर्पको बिखले पनि मेरो सन्तान तिमीहरूलाई केही हुन दिने छैन, तिमीहरू ढुक्क मन मलाई देऊ, म तिमीलाई आनन्द दिनेछु भन्नुभएको छ परमेश्वरले भनेर मैले यस्तै गरेर परमेश्वरको आत्मा भएर परमेश्वरको मुख भएर चङ्गाइ गरिदिएँ त्यो राति नै। र भेनाजुले त्यो रगतलाई पानीले पोखाल्नु भएछ र घरमा जानुभएछ र सुत्नु भएछ। भोलिपल्ट मैले के भयो होला, अब त्यस्तो सर्पले ठुगेको के भयो होला भनेर मेरो मनमा अलिक खुल्दुल लाग्यो। मेरो देउरले विदेशबाट भन्नुभएको थियो, त्यो बेलामा म देउरसित बोलिरहेको थिएँ, भाउजू तपाईँ जान्ने नभएर त्यस्तो नबोल्नु, तपाईँ हस्पिटल जानु भन्नुपर्छ, यस्तो भन्नुपर्छ, त्यस्तो पनि हुन्छ, तपाईँले गर्दा केही भयो भने भोलि तपाईँलाई गाह्रो हुन्छ भनेर त्यो भन्नुभयो। मैले ईश्वरलाई छोडिदिएँ, ईश्वर मलाई गाह्रो केही पनि हुने छैन, तपाईँ नै हुनुहुन्छ चलाउनेवाला, बनाउनेवाला तपाईँ हुनुहुन्छ भने अहिलेको यो जीवन जवान दिने पनि जीवन दिने पनि तपाईँ नै हुनुहुन्छ भनेर मैले एकदमै मागेको थिएँ। परमेश्वर पिताले त मलाई भोलिपल्ट त भला चङ्गा बनाएर हिँड्न सक्ने शक्ति सामर्थ्य दिनुभएछ। ईश्वर यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वरले दिनुभएको गवाई त भनेर साध्य नै छैन होइन, कति हो कति, ईश्वर यति महान हुनुहुन्छ। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मेरो आत्मैदेखि ईश्वरको लागि एकदमै जोरदार ताली बजाइदिनु होला। ईश्वर हजुरलाई धन्यवाद। मेरो यो परमेश्वर पिताले दिनुभएको ठुलो गवाईले हजुरहरू सबैजनालाई त गवाई भइसक्यो र हजुरहरूलाई ईश्वरले दिनुभएको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा।
ईश्वर पितालाई धन्यवाद। ईश्वर पितालाई जोर जोर ताली दिनु परमेश्वर पितालाई। ए साँच्चै शान्ति पाई सत्य जानी हो, साँच्चै शान्ति पाई सत्य जानी हो, म सच्चै आएको मेरै लागि हो, म सच्चै आएको मेरै लागि हो। परमेश्वर पितालाई धन्यवाद। अनि म सन्त कुमारी बगाले हो, मेरो घर बसुवा हो। अनि परमेश्वर पितालाई धन्यवाद। अहिलेसित दुई फेर भन्न लागिरहेछु गवाई। अनि ऊ हिमा म्याम, राजु श्रेष्ठ सर र हिमा म्याम, कल्पना म्याम, राजु अधिकारी सरलाई एकै मुखमा नमन नमन भन्न चाहन्छु। अनि बाटो बजाउने सरहरूलाई, म्यामहरूलाई एकै मुखमा नमस्कार भन्न चाहन्छु। ईश्वरको छोराछोरी जवानहरूलाई नमस्कार भन्न चाहन्छु। दुई फेर भने अब परमेश्वरको छोरी भएको 6 वर्ष भयो। मेरो ज्यानमा कति थियो सुगर, प्रेसर, एलसिसी, ग्यास्ट्रिक, एलर्जी हरेक थियो मेरो ज्यानमा। गोपाल भानी मेरो बसुवा गोपाल भानीले माइजू सच्चै जानुहोस्, सच्चै खोल्नु भएको छ राजु श्रेष्ठ सरले, सच्चै जानु, तपाईँलाई सुगर, प्रेसर, ग्यास्ट्रिक सब विश्व हुन्छ भन्नुभयो। अनि म आएँ, सन्देश सुनाउनु भयो, ग्रहण गरिदिनु भयो शेरबहादुर सरले, चङ्गै गरिदिनु भयो। कश्मीरको म्याडमलाई नमस्कार भन्न चाहन्छु। कति थियो मेरो ज्यानमा, अहिले पानीले पखाल्दै पखालिसक्नुभयो, मसिनो हट गरिसक्नुभयो। परमात्मा सत्य सुरक्षित साथमा राखिसक्नु भएको छ परमेश्वरको पिता हो। मेरो श्रीमानलाई पनि मुटुको गाँठो थियो, 50,000 भरौटी राख्नुपर्छ भनेको थियो डाक्टरले। मैले वास्तै नगरिकन बसेको, अहिले अपरेसन गर्न नि परेन, केही नि परेन। सच्चैमा आउनुभयो, पाइसक्ने हटाइसक्नुभयो, मुटु गाँठो नि हटाइसक्नुभयो। कति झाँक्रीहरू बिरामी लाए, अहिले मसिनो हट गरिसक्नुभयो। परमात्मा ईश्वर हाम्रो ईश्वर पिता साथमा हुनुहुन्छ। मेरो गवाई कति छ कति अहिले उठाउनुभयो परमात्मा ईश्वर। मेरो राम्ररी छोरी बाहिर विदेशमा गएको, दुबईमा गएको, अस्ति ज्वरो आउने, टाउको दुख्ने, घिचौरा मारिने, घाँटी दुख्ने भएको थियो। आमा मम्मी मम्मी मलाई त्यस्तो भयो, फेरि चङ्गै गरिदिनुहोस् भने मैले चङ्गै गरिदिएँ। ज्वरो आउने, टाउको दुख्ने, प्रेसरले ढल्न लागेको छ दुबईमा। अनि फोन गरेर गर्दै अनि मैले चङ्गै गरिदिएँ। अहिले मसिनो हट गरिसक्नुभएछ परमेश्वर पिता। लाख लाख करोड करोड धन्यवाद परमेश्वर पितालाई। मैले बाबु हट उठाएर राख, तिमी दसैँमा आउँदा हट लिएर आऊ अनि बुझाउने भनेर अहिले हट उठाएर राखेको छोरोले अहिले ज्वरो पनि हट्यो मम्मी भनेर भनेको छ। परमेश्वर पितालाई धन्यवाद। यसमा नि लाख लाख करोड करोड धन्यवाद परमेश्वर पितालाई धन्यवाद। परमात्मा हाम्रो ईश्वर पिता यति हुनुहुन्छ, फेरि साथमा हुनुहुन्छ, रक्षा सुरक्षित साथमा राखिसक्नु भएको छ। मने आँटेको जे मने आँटेको त्यही पुऱ्याइसक्नु भएको छ। परमात्मा ईश्वर मेरो सानो गिल्टीको रोग थियो पनि जम्मै पानीले पखाल्दै पखालिसक्नुभयो, जे खाए पनि अमृतसरी गरिसक्नु भएको छ। परमात्मा ईश्वर यस्तो ईश्वर हाम्रो महान ईश्वर हुनुहुन्छ, साथमा हुनुहुन्छ, रक्षा सुरक्षित साथमा राखिसक्नु भएको छ। परमात्मा ईश्वर तपाईँको भरिपूर्ण आशीर्वाद सक्नु भएको छ। जे जे मने आँटेको त्यही पुऱ्याइसक्नु भएको छ। मेरो श्रीमानले उहाँ गाउँपालिकाको अध्यक्ष नि बनेर अहिले जम्मै हिँड्नु भएको छ गाउँतिर, अहिले मिटिङ मिटिङमा जानु भएको छ। यो एकजना परमेश्वरको एकजना गरिदिनु भएको छ। परमात्मा ईश्वर तपाईँले भरिपूर्ण आशीर्वाद बसाइसक्नु भएको छ। परमात्मा ईश्वर तपाईँको दबाई मेरो गवाई, अब मेरो गवाई यति नै हो। फेरि हजुरहरूको दबाईले मलाई गवाई दबाई भइसक्यो, मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो। अनि म यसुको नाममा।
सबैभन्दा जगतकै मालिक स्वर्गको राजा राजकुमार हाम्रो छोराछोरी हुनुभयो होइन। चित्तलाई
पोखरा म्याम र अनि प्रकाश सर उहाँहरूलाई पनि मेरो शिर निहुरेर यहीँबाट नमस्कार गर्न चाहन्छु। र यहीँ कपन हाइटमा भव्य सभ्य
परमेश्वर पितालाई धन्यवाद। येशू मसीहको नाममा के एकछिन गवाई रोकेर हल्ला नै गर्ने हो हामी सबैजना? एकदमै हो हल्ला बातचित आइरहेको छ। यसरी गवाईको समयमा हामीले गवाईलाई ध्यान नदिई अन्य कुरामा रुमल्लिएर एकदमै हो हल्ला बातचित गऱ्यौँ भने हामी ईश्वरको महिमाबाट, ईश्वरको नजरबाट एकदमै चुक्छौँ। हामीले एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ। एकदमै हो हल्ला बातचित गर्ने हो भने एकदमै बाहिर गएर पनि गर्न सक्छौँ, कुनै पनि रोकछेक छैन। यसरी परमेश्वरको महिमा नै बिथोल्ने गरी, ईश्वरको महिमालाई नै डिस्टर्ब हुने गरी हल्ला बातचित चाहिँ एकदमै नगरौँ। हामी ईश्वरको सन्तान, ज्ञानी सन्तान, बुझ्ने सन्तान, यो बारम्बार भनिराख्दा हामीलाई पनि एकदमै अप्ठ्यारो लाग्छ। हामी सम्पूर्णले बुझ्ने कुरा हो भन्दै एकदमै गवाईलाई ध्यान दिनुहोला। त परमेश्वर पितालाई धन्यवाद। येशू मसीहको नाममा परमेश्वरको दबाई खाने बेलामा नै हामी हो हल्ला गर्छौँ, बातचित गर्छौँ, हल्ला गर्छौँ, हिन्डुल गर्छौँ भने हामीले कहाँबाट उद्धार पाउँछौँ त हजुर? एकदमै परमेश्वरको महिमालाई ध्यान दिनुहोला। एकदमै यो 3 घन्टा मात्र परमेश्वरलाई ध्यान दियो भने मात्र हाम्रो जीवनमा उद्धार मिल्छ भन्दै गवाईलाई ध्यान दिनुहोला। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा।
ईश्वर पितालाई अनगिन्ती धन्यवाद। त्यसै गरी अहिले प्रभात सरले भन्नुभयो सबैले ध्यान दिनुपर्छ है, हल्ला चाहिँ गर्नुहुन्न होइन। हल्ला गर्नु छ भने घरैमा बसेर गर्दा हुन्छ, किन यहाँ सच्चाइमा आउने हो कि होइन? साथीभाइ हुन्छ, अनेक हुन्छ, मोबाइलमै हुन्छ। आजभोलि साथीभाइ भेट्नु पर्दैन, मोबाइलमा धेरै खेलेर कुराकानी गर्नुहुन्छ। यसै गरेर सर्वप्रथम पितालाई अनगिन्ती धन्यवाद। कपन हाइटमा अहिले भव्य सभ्य सच्चाइ चलाइरहनु भएको प्रकाश सर र सन्तोष म्याम र रविन्द्र सर र सन्तोष म्याम र नानी बाबुलाई पनि धन्यवाद। पिता परमात्माको आशीर्वाद परिराखोस् भन्न चाहन्छु। त्यसै गरी लामो भिडियोलाई छोटो गरेर ल्याउनु भएको मलाई चाहिँ निको भयो भयो, अर्कोलाई पनि निको पार्छु भनेर ल्याउनु भएको थियो Raju Shrestha sir, Hema ma'am, Kalpana ma'am र तारापति सरलाई पनि म सुकमाया लामाको तर्फबाट यहीँबाट नमस्ते गर्छु। त्यसै गरेर साथमा साथ हातमा हात दिने लिडरजन म्यामहरूलाई पनि सरहरूलाई पनि मेरो सुकमाया लामाको तर्फबाट नमस्कार गर्छु यहीँबाट। त्यसै गरेर मलाई चाहिँ नि मैले अस्ति नै अनुरोध गरिसक्यो होइन, सुन्नेले सुन्नुभयो होला। मलाई झुक्की बोलेर ल्याउनु भएको थियो मेरो रिता श्रेष्ठ म्यामले। अनि म्याम त अब उहाँ त पहिला पनि जान्नुभएको म्याम जस्तै बहिनी जस्तै हो। अनि ल्याउनु भयो, सत्यको ठाउँमा ल्याउनु भयो, त्यसलाई पनि उहाँलाई पनि धन्यवाद। ईश्वरको आशीर्वाद परिराखोस् होइन। उहाँ चाहिँ कहिले आउनुहुन्छ कहिले आउनुहुन्न, उहाँको उहीँ हुनुहुन्छ। अनि त्यसै गरेर मैले त्यो दिनको आत्माको भोजन खाएर गएको नै बिर्सेको छु मेरो गुरु गङ्गा म्यामलाई यहीँबाट नमस्कार होइन। खाना जानुभएको थियो, मैले त्यो भन्नलाई नै बिर्सेछु क्या, त्यो दिनलाई धेरै बिर्सेछु। अनि मैले त भनिसकेँ मेरो श्रीमान जहाँ रक्सी गाँजा भाकलमा सुत्छ, अहिले चाहिँ म सच्चाइ आएपछि धेरै सुध्रियो होइन। छोरा एउटा पनि सुध्रोस् भन्ने चाहन्छु, त्यो चाहिँ सुध्रेन। अनि मलाई चाहिँ नि विभिन्न किसिमको रोग थियो, मलाई पनि प्रेसर, सुगर, पिनास त झन् यो मुख त बाङ्गै भइसकेको थिएँ मेरो त होइन। मैले चाहिँ मागेँ श्रीमान र छोरोको लागि मात्रै मागेँ, मेरो लागि त केही पनि माग्ने थिएन, खोज्दै थिएन। तर मेरो शरीरमा भएको रोग चाहिँ नि कतिखेर कतिखेर सबै मसीमा हट गरेछ नि मेरो परमात्माले महान हुनुहुन्छ हाम्रो होइन। त्यसै गरेर अब हिजो बेलुकाको मात्रै नयाँ गवाई भनौँ श्रीमानकै लागि बुढाबुढी मात्रै थियो। म त दिनभरि काममा व्यस्त, 7:30 बजीतिर गएको थिएँ, खाना पकाइरहेछ होइन। अब के हुन्छ घरमा मासु र आलु तरकारी नै हुन्छ नि गरिबको घरमा, हो कि होइन? अनि अस्तिको मासु अलिकति राखेको थिएँ, त्यही मासु चाहिँ नि उहाँले चाहिँ आफै बसेर हात हातले भातमा मोलेर खाइदिएछ। अनि त्यो मासुको चोक्टो चाहिँ कसरी घाँटीमा अड्केछ। म चाहिँ नहाँस्नु होला, हाँस्ने त हाँस्ने नै हो। म चाहिँ
धन्यवाद दिएँ। अनि खाइ अनि त्यहाँबाट के भयो भनेर सोधेँ लास्टमा चाहिँ मलाई मासु अट्यो भन्नु होइन। अनि त धेरै त खानु पर्दैन नि भनेर भने। अनि लास्टमा त धेरै छटपट्यो। मैले आज पनि भने उहाँलाई सच्चाइ जाउँ, म जान्न जान्न भन्नुहुन्छ, विश्वास गर्दैन। मैले चाहिँ अति नै मध्याह रातमा चाहिँ मैले प्रार्थना गरेँ है। मलाई सपनामा देखाउनु भयो कि तैँले सामान उठाउनुपर्छ, तेरो बुढोको लागि सामान दिनैपर्छ भनेर भन्नुभयो होइन। ल भने म मध्याह 12 बजेको टाइममा म जुरुक्क उठेर त्यतिखेर झोलाबाट पैसा झिकेर मैले सामान उठाएर 10-15 मिनटसम्म प्रार्थना र अन्य भाषामा बसिसकेपछि मेरो श्रीमान छटपटेको मान्छे फुक्लुक्कै सुते होइन, आनन्दले सुते। मलाई थाहै छैन, म एकपट्टि सुत्छु, मेरो बेड तिनवटा छ, छोराको अलग्गै छ, मेरो अलग्गै छ, श्रीमानको अलग्गै छ, आफ्नो आफ्नो बेडमा एउटै कोठामा तिनवटा बेड छ। सुत्नुभयो। मैले सोचेँ कि के भएर सुत्यो, म त छिनछिनमै उठेर के भयो आनन्द भयो भने त अलिक कम भयो भनेर भने है। अनि त्यहाँबाट भएन, फेरि मैले घाँटीमा समातेर पिता यो मेरो हात होइन, गुरु मसीह येशूको हात हो, तपाईँले जे गर्नुहुन्छ तपाईँले हेर्नुहुन्छ गर्नुहुन्छ। म त भर्खरको आधी खुट्टीले पनि चढेको छैन, एक वर्ष भयो हुनु त कामको लागि कहिले आउने कहिले नआउने भयो। त्यसै कारणले पिताले जति दिनुहुन्छ त्यति लिने हो कि होइन। हामीले दैनिक भोजन बिहान बेलुकै खान्छौँ, आत्माको भोजन कसले दिनुहुन्छ त? परमात्माले दिनुहुन्छ। हामीले हरेक कार्य गर्दा पितालाई नै सम्झिनुपर्छ घरमा बसेर पनि। अनि त्यसै गरेर मैले घाँटी र श्रीमानको घाँटी र अनि शिरमा हात राखेर चङ्गाइ गरिदिएँ। चङ्गाइ गरेपछि त उहाँलाई झनै आनन्द भयो है, आनन्द भयो। अनि त्यसपछि बिहान चाहिँ हिँड्नु त नि भने त म त अहिले जान्न भनेर भन्नुभयो। ल परमेश्वर नै हुनुहुन्छ, उहाँले नै गर्नुभएको हो त्यो कार्यहरू पनि। तपाईँलाई सुँगाइदिन्छु, म त हिँडी पिता भनेर म चाहिँ यतातिर लागेँ। उहाँ चाहिँ फोन पनि छैन। अनि काली आऊ है भन्दै थियो, हस् हस् भनेर म चाहिँ नि आएको। अब छोरा एउटालाई पनि दुईचोटि भयो छुट्टी बोलेको, छोरा कान्छा छोरा होइन। अनि म सच्चै जान्छु, आमाको सच्चाइमा म पनि जान्छु भन्नुभएको छ। जाउँ त छोरा, हरेक कामहरू मिल्छन् होइन, जाऊँ भन्दाखेरि कहिले साथीहरूसँग कहिले काम कुटुम्बको लागि जान्छ। त्यो पनि पिताको योजना हो, आउनुहुन्छ, ल्याउनुहुन्छ परमात्माले। एक दिन सत्य भरोसा गरेको ल्याइल्याउनुहुन्छ। मेरो श्रीमानलाई, मेरो कान्छा छोरालाई होइन। त्यो विश्वास एक हो। अनि मेरो गवाई भन्नाले यति नै हो। मेरो गवाई आज मैले दबाई भइसक्यो, हजुरहरूको गवाई नै मलाई काफी भइसक्यो। परमात्मा पितालाई आउने पनि धन्यवाद दिन्छु।
सर्वप्रथम धन्यवाद पनि म त सृष्टिकर्ता परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाममा धन्यवाद गर्छु। पोखरामा हुने सिस्टर म्याम प्रकाश सरलाई यहीँबाट शिर निहुर्याई नमन भन्न चाहन्छु र ईश्वरको भरपूर्ण आशिष भन्न चाहन्छु। कोपनहेगनमा हुने सन्तोषी म्याम रविन्द्र सरलाई पनि यहीँबाट नम्र नमन भन्न चाहन्छु र ईश्वरको भरपूर्ण आशिष भन्न चाहन्छु। यहाँ रहने राज श्रेष्ठ सर, राजु अधिकारी सर, धन्य म्याम, कल्पना म्यामलाई पनि शिर न्याउरे नमन भन्न चाहन्छु। ईश्वरको भरपूर्ण आशिष भन्न चाहन्छु। र दायाँ बायाँ हुने गिटार जनहरूलाई र वाद्यवादनमा हुने विष्णु टिमको सरको टिमलाई पनि नम्र नमन भन्न चाहन्छु र ईश्वरको भरपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरको आत्मीजनलाई पनि म शान्ति खड्काको तर्फबाट नम्र नमन भन्न चाहन्छु। र मलाई सेवाको समाचार सुनाउनु भयो रबिन भाइले, उसलाई जस्तो अवस्था भयो भने ईश्वरको भरपूर्ण आशिष भन्न चाहन्छु। मलाई गरान गराउनु भयो खिरु म्यामले, उहाँलाई पनि, उहाँ कलङ्कीमा अलग जग्गा हुनुहुन्छ, उहाँलाई पनि नम्र नमन भन्छु र ईश्वरको भरपूर्ण आशिष भन्छु। मलाई चङ्गाइदिनु भयो बसन्त श्रेष्ठ म्यामले, उहाँलाई पनि नम्र नमन भन्छु र ईश्वरको भरपूर्ण आशिष भन्छु। र मेरो गवाई भन्नुपर्दा धेरै पीडामा थिएँ, धेरै रोग थियो मलाई, 500 त फास्टिङमै थियो सुगर, अनि बिपीमा सास थियो, वीर हस्पिटलमा भर्ना गरेर नि बसेँ कति दिन। त्यहाँबाट धेरै दबाई खाएँ 2 वर्ष जति। त्यहाँ सुरुमा जहिले जुन दिन म यहाँ आउँछु त्यो यो ईश्वरको कार्यमा हिँड्न पाऊँ, जहाँ भए पनि जान पाऊँ र ईश्वरको भवनमा म टेकेर दुई खुट्टा उभ्याउन्जेलसम्म चाहिँ भवन ए ईश्वरको कार्य गरेर हिँड्न पाऊँ पिता भनेर मैले मागेको छु। पिता, मैले जहाँ गए नि जस्तो भए पनि कुनै दिन अन्त जहाँ गए पनि ईश्वरको कार्य त जहाँ गए नि एउटै हो, तर होइन मलाई यहाँ आइनँ भने म घरमै नपुगेको जस्तो लाग्छ कि यहाँ आइपुगिनँ भने। गोलपाडा मम्मी बितेर 6-7 महिना म लगातार आउन पाइनँ। गाउँमा पनि हाम्रो मैले पहिला पनि सरलाई कुरा राखेको थिएँ, हाम्रो गाउँमा नि यस्तो यस्तो छ सर, माउ बिनाको बच्चा जस्तो भएको बाछा जस्तो छ अनि यस्तो भनेको थिएँ मैले। तर अस्ति चुनावमा गएको थिएँ, त्यतिखेर पनि सबै कता कता पुग्नुभयो, सरको नम्बरहरू लगेर सरसँग कुरा गरेर एकजना बाबुलाई राखिदिन्छु भनेको थिएँ। तर त्यतिखेर नि उनीहरू चुनावमा कहाँ कहाँ पुग्यो, यहाँ नानी सन्चो नभएर मुनि आइहाल्नु पर्यो। बाबु नानीहरूको नि सानो कन्सल्टेन्सी छ, त्यस्तै बाबुलाई एउटा कानुन परेर बाबुको ऊ आइडी चोरेर चाहिँ त्यो आफन्तै मान्छेले चाहिँ अर्को केटीको यस्तो यस्तो मुद्दा लाग्नु भएछ। अनि मैले हक उठाएर राखेको थिएँ। अनि जसरी भए नि चिन्नुपर्छ भन्दा त भरे आफ्नै साङ्गो सासूको छोरा पो हुनुहुँदो रहेछ, हेटौँडादेखि हतियार ल्याउनु भएछ है। अनि आफूलाई त सरम भयो बेस गर्न, बाबुहरूले नि के गर्ने के गर्ने को हो अब भनेको थियो, मम्मी के गर्ने होला भनेर भनेको थियो। जस्तो भयो नि अब केटीको कानमा परेपछि त जेलमा पर्नु हुँदो रहेछ। अनि ऊ परेको 5-6 दिनको दिन यहाँ कसैलाई नि कुरै राखिनँ। अनि हक उठाएर ल्याएँ यहाँ सरलाई त मैले राखेर सरलाई कुरा राखेको थिएँ, सर मलाई यस्तो यस्तो भएको छ भनेर भइसक्यो भनेपछि भइसक्यो भन्नुहोस् अब भनेर भन्नुभयो। सरले पनि हक उठाएर राखिरहेको थिएँ। अनि कति 6-7 लाख ढलोटीमा छुट्नु भएछ यहाँ हक बुझाउन साथै पिता परमेश्वरलाई यसमा कडा कडा धन्यवाद। उसको मम्मी आएर कति रुनुभयो, कति कराउनु भयो, हामीले गर्न सक्ने त के थियो र, ईश्वरको योजना त्यति हुँदो रहेछ, 7 वर्ष त यो त बस्नै पर्छ जसरी नै भन्नुभएको थियो। तर ईश्वरलाई हक उठाएर ल्याएर बुधबार हक बुझाइरहेको थिएँ, शुक्रबार त छुटेछ। यसमा पनि पिता परमेश्वरलाई कडा कडा धन्यवाद गर्छु। अनि हिजो अस्तिको दिनको हिजोको मेरो गवाई बिहान यसो हिँड्न गएको थिएँ, के अरे 7 बजी मेरो त यहाँ मेरो टाउकोमा पानी यस्तो जमेको हलेको जस्तो भयो। त्यतिकै घरमा यति घुमेर घरमा आएर बसेँ। आउन साथ त म त पक्लुका सुत्न ढल्नु मन लाग्यो, ढलेको त 103 ज्वरो आएको थियो कि मलाई त कस्तो आमामामा ज्वरो आएर यतै भएर बच्चाहरूले त ट्याक्सी बोलाएर धुमधाम गरेछ। अनि फेरि सरलाई फोन गर्छु भनेर यहाँ सरलाई पो फोन गर्छु, सबै सर म्यामहरूको नम्बर छ भनेर फेरि सम्झेँ मनमा, मैले विषेक पार्ने होइन, ईश्वर पिता परमेश्वरसँग जसले विश्वास गरेर माग्छ त्यति शक्ति दिएको हुन्छ भनेर भन्नुभएको थियो। त्यो एकदम मनमा खेलाइरहेको थिएँ, पिता मैले त यस्तो यस्तो भन्नुभएको थियो सरहरूले पनि, म त यसो गरेर माग्छु भन्छु, मुख बोल्छु भन्छु, मुखै जोडिन्न मेरो त यस्तो कामेको कामै गरेर बाबुले उचालेर ढोकादेखि भित्रदेखि मम्मी मार्नुहुन्न भनेर गेटसम्म पनि ल्याएँ। तर म जान्न बाबु, म यति जेलसम्म ईश्वर मरे पनि ईश्वरको साथमा जाने हो, मलाई उहाँले उठाउनुहुन्छ, बिसेक पारे उहीँ ईश्वरले बिसेक पार्नुहुन्छ, म त हस्पिटल जाँदै जान्न भनेर अनि फर्केर गएर कोठामै सुतेँ। 11 बजे त भगचङ्ग भएछ। पिता परमेश्वरलाई कडा कडा धन्यवाद गर्छु ईश्वर पितालाई। मेरो गवाही यति नै हो, धन्यवाद।